विवाह नभएको मान्छेले चाहिँ खाने खालको चिया छैन?
त्यो पनि हजुरले सही भन्नुभयो, कसैलाई गुलियो मनपर्छ, कसैलाई
त्यसो भए त्यो भए त झन् राम्रो हुन्थ्यो नि, होइन र?
छ, त्यसमा पनि छ, त्यसमा पनि छ।
छ सोनिकाजीलाई खुवाउनु पऱ्यो नि त। अब दाइले अब बहिनीलाई अहिलेसम्म ज्वाइँ खोजिदिनु भएन, अब चिया खुवाएरै भए पनि
हजुर, त्यसमा चाहिँ यो चिया कुरुनी भन्ने खाइन् भने मैले त्यो मिठो चिया छ होइन, मिठो जसलाई पनि मनपर्छ, माया मिठो, खाना मिठो होइन, जवान मिठो, हरेक चिज मिठो मनपर्छ नि त। त्यो मेरो बहिनीले त्यो चिया खाइन् भने ज्वाइँ पाउँछिन्।
100%। ल ज्वाइँको कुरा बल्ल आयो, के भन्नुहुन्छ?
त्यो पनि बहिनीले काम बिगार्दाखेरि चाहिँ बहिनीले नलुकाउने उसको बानी होइन। धेरै जस्तो मान्छेको चाहिँ काम बिग्रिँदै गर्दा, काम बिगार्दै गर्दा चाहिँ कुरा लुकाउने हुन्छ नि त। बहिनीले चाहिँ खुलेआम खोल्ने बानी उसको असाध्यै राम्रो बानी होइन। त्यो बानी चाहिँ मलाई मनपर्ने नि। मैले करियर बनाइसके पछाडि मात्रै मेरो लाइफ पार्टनर चुज गर्छु दाइ भन्थिन्। अहिले पनि करियरको स्ट्रगल फेजमा नै छिन्, असाध्यै राम्रो गरिरहेको छिन्। त्यो भएको कारणले गर्दा अब होप छिटै नै हुन्छ होला। बहिनी लगभग लगभग आफ्नो करियरमा राम्रो दक्ष हासिल गर्दै सफलताको बाटोतिर लागिरहेछिन्। त्यो भएर अब चाहिँ छिटै हुन्छ होला।
भनेपछि अब चाहिँ छिट्टै हुन्छ होला, होइन?
हजुर, ठ्याक्कै सायरी कविता भन्ने नै ठ्याक्कै मेरो मिसेसको नाम पनि कविता भएर होला खास होइन, उसको नामै कविता हो कि, त्यो कारणले गर्दा पनि होला।
हजुर हजुर।
त्यस्तो फुरी पनि हालेको छैन हौ, के भन्नु भने यस्तो भयो कि।
अँ, त्यो फेरि ए यो बेला चाहिँ कस्तो हुन्छ भने आएको चिज पनि गइदिन्छ कि त्यस्तो हुन्छ।
हजुर, त्यस्तो पनि हुनसक्ला कि। हो हो हो। पेमेन्ट कस्टमरसँग लिँदाखेरि चाहिँ कम लिइदिने, बढी रिटर्न दिइदिने होइन, पैसा सर्टेज हुँदै गर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि गरिनन्, किनभने त्यो त्यस्तो चाहिँ कहिले पनि गरिनन्, मनको धनी थिइन् मेरो बहिनी।
कहिलेकाहीँ गोजीमा पैसा थोरै लुकाउनु हुन्थ्यो कि?
त्यो कारणले गर्दा त्यस्तो कामै कहिले पनि गरिनन्। अनि कहिलेकाहीँ सर्टेज हुन्छ, बाई मिस्टेक हुँदै गर्दा चाहिँ भनिदिने, मैले दाइ मिस्टेकली नै यति रिटर्न दिएछु। जस्तो 1000 र 500को नोट होइन, 200 रिटर्न दिनु पर्दाखेरि चाहिँ 1000 सम्झेर 800 रिटर्न दिँदाखेरि त सर्टेज भयो नि त। बेलुका हामी क्यास काउन्ट गर्दा सर्ट हुन्थ्यो। त्यो चाहिँ ओपनली भनिदिने बहिनीको बानी चाहिँ असाध्यै राम्रो।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हामीसँग कुराकानी गर्नको लागि यता सोनिकाजी हुनुहुन्छ। अहिले मूल घर उहाँको यहाँहरू समक्ष पहिलो पार्ट आइसकेको अवस्था छ भने सेकेन्ड पार्ट आउने तयारीमा छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। सरको नाम चाहिँ म अलिकति
म अर्जुन चौहान, पेसाले चाहिँ म कफी व्यवसायी हुँ। Coffee plus coffee school, barista coffee school. सँगै अहिलेको यो ट्रेन्ड चलेको चाहिँ चिया चौतारीमा चाहिँ डिफ्रेन्ट 25 डिफ्रेन्ट भेराइटिजका चियाहरू हामी सेल गर्छौँ र म यसलाई चाहिँ रन गर्दैछु।
त्यसो तपाईँले अहिले चिया चौतारी भनेर जुन बानेश्वर चोकमा खोल्नु भएको छ होइन, यो विशेष गरेर चाहिँ यहाँ मैले विभिन्न सायरीहरू क्या देखेँ क्या, जस्तो चिया एउटा बहाना हो तर तिमीलाई भेट्ने चाहना हो, त्यस्तो खालको क्या।
हजुर हजुर हजुर।
तपाईँ धेरै प्रेममा चाहिँ धेरै धोका खानुभयो कि जस्तो लाग्यो कि तपाईँ धेरै नै प्रेममा चाहिँ फस्नुभयो जस्तो पनि लाग्यो मलाई।
कविहरू खास प्रेममा धोका खाएको हुँदैनन्। म आफ्नै मेरो जन्मसिद्ध नै म भित्र चाहिँ कता कता कवित्व भएको मान्छे जस्तो लाग्छ मलाई होइन। सो म हरेक चिजलाई, हरेक वस्तुलाई म कुनै सायरीमा, कुनै चाहिँ साहित्यमा ढाल्न सक्ने मेरो खुबी भएको कारणले गर्दाखेरि चिया पनि एउटा सिम्पल हरेक सेक्टरका मान्छेहरूलाई बिहान उठेदेखि सुतेसम्म यदि कुरा हुन्छ, फोन हुन्छ भने हामी चिया खायौँ भनेर सोध्छौँ होइन। सो चियासँग चाहिँ धेरै सायरीहरू छन्। त्यो कारणले गर्दाखेरि प्रेममा भन्दा पनि चियाको प्रेममा चाहिँ म फसेको हुँ। चिया मलाई असाध्यै मनपर्छ।
चियाको प्रेममा यता सोनिकाजीको दाई पनि हुनुहुन्छ होइन, आफ्नै दाई भन्नु कि के हो खास?
हजुर, चियासँग हो हो। रगतको नाता भन्दा पनि भावको नाता एकदमै गहिरो हुन्छ। बहिनीलाई मैले 2009देखि यो इन्डस्ट्रीमा, हस्पिटालिटी इन्डस्ट्रीमा मैले
कफी बनाउँदाखेरिदेखि चिन्नुभयो।
देखि हजुर उसलाई ग्रो गर्नु नै मैले अपर्च्युनिटी पाएको थिएँ। अनि त्यहाँदेखि मेरो चिनेको बहिनी हुन्। मेरो आफ्नो बहिनी पनि छैनन्।
आज अहिलेसम्म दर्शकले के नसुनेको कुरा एक दुईवटा तपाईँले खोलिदिनु पर्ने हुन्छ, जुन चाहिँ हास्य हुन्छ नि कहिलेकाहीँ उहाँले चाहिँ काम बिगारेको फटाइ गरेको होइन, हो त्यस्तो छ भने बताइदिनु।
हजुर,
आज दर्शकलाई अलिकति बताइदिनु, आज उहाँको पोल खोल्नु पऱ्यो क्या।
कुनै पनि बहिनीले काम बिगार्दाखेरि चाहिँ बहिनीले नलुकाउने उसको बानी होइन। धेरै जस्तो मान्छेको चाहिँ काम बिग्रिँदै गर्दा, काम बिगार्दै गर्दा चाहिँ कुरा लुकाउने हुन्छ नि त। बहिनीले चाहिँ खुलेआम खोल्ने बानी उसको असाध्यै राम्रो बानी होइन।
हो
त्यो बानी चाहिँ मलाई मनपर्ने नि। त्यो भएको कारणले गर्दा त्यो म स्टिल सम्झिन्छु। 2009मा हामीसँगै काम गर्दाखेरि चाहिँ बहिनीले केही कामहरू
के चाहिँ लुकाउनु भएको थियो खास उहाँले कुरा चाहिँ त्यतिखेर काम बिगार्नु भएको थियो?
सानोतिनो कामहरू जस्तो पेमेन्ट कस्टमरसँग लिँदाखेरि चाहिँ कम लिइदिने, बढी रिटर्न दिइदिने होइन, पैसा सर्टेज हुँदै गर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि गरिनन्, किनभने त्यो त्यस्तो चाहिँ कहिले पनि गरिनन्।
कहिलेकाहीँ गोजीमा पैसा थोरै लुकाउनु हुन्थ्यो कि?
मनको धनी थिइन् मेरो बहिनी। त्यो कारणले गर्दा त्यस्तो कामै कहिले पनि गरिनन्। अनि कहिलेकाहीँ सर्टेज हुन्छ, बाई मिस्टेक हुँदै गर्दा चाहिँ भनिदिने, मैले दाइ मिस्टेकली नै यति रिटर्न दिएछु। जस्तो 1000 र 500को नोट होइन, 200 रिटर्न दिनु पर्दाखेरि चाहिँ 1000 सम्झेर 800 रिटर्न दिँदाखेरि त सर्टेज भयो नि त। बेलुका हामी क्यास काउन्ट गर्दा सर्ट हुन्थ्यो। त्यो चाहिँ ओपनली भनिदिने बहिनीको बानी चाहिँ असाध्यै राम्रो।
यो चिया चौतारीमा कति प्रकारको चिया पाइँदो रहेछ? यहाँ त धेरै प्रकारको चिया भनेर म अघि तर्सेँ।
हजुर, 25 प्रकारको चिया पाइन्छ यहाँ चाहिँ।
त्यसमध्ये चाहिँ के के हुन्छ खास? 25% मतलब 25 प्रकारको चियामा कस्तो कस्तो नाम छ?
त्यसमा चाहिँ मैले डिफ्रेन्ट सेगमेन्टमा चियालाई चाहिँ छुट्याएको छु होइन। आमाको माया भन्ने चिया छ। आमाको मायाभित्र चाहिँ गुलियो आइटमहरू पाइन्छ। मिठो आइटम तपाईँ खान चाहनुहुन्छ भने चाहिँ आमाको माया भन्ने चिया खान सक्नुहुन्छ। अनि अर्को चाहिँ बुवाको मेहनत भन्ने आइटम छ। त्यसमा चाहिँ बुवाको मेहनतसँगै चियामा कडा कडा आइटम भन्ने छ, ताकि मेहनत चाहिँ कडा हुन्छ भन्ने म्यासेज दिन खोजेको हो। अर्को चाहिँ डक्टरको सुझाव भन्ने चिया छ। डक्टरको सुझाव, हजुर, त्यसमा चाहिँ ग्रिन टीको परिकारहरू छ।
डाक्टरको सुझाव चियाको नाम नै।
जति पनि तपाईँ हेल्दी बन्न चाहनुहुन्छ भने चाहिँ डक्टरको सुझाव चिया पिउन सक्नुहुन्छ। अर्को चाहिँ यो मौसमलाई च्यालेन्ज दिने खालको घाम चिसो र म भन्ने छ। तपाईँलाई गर्मी महिनामा चाहिँ गर्मी भयो भने चिसो आइटमको चियाहरू खान सक्नुहुन्छ। सो यसमा त्योसँगै गरेर चाहिँ 25।
विवाह नभएको मान्छेले चाहिँ खाने खालको चिया छैन?
त्यो पनि हजुरले सही भन्नुभयो। कसैलाई गुलियो मनपर्छ, कसैलाई
त्यसो भए त्यो भए त झन् राम्रो हुन्थ्यो नि, होइन त?
छ, त्यसमा पनि छ, त्यसमा पनि छ।
छ सोनिकाजीलाई खुवाउनु पऱ्यो नि त। अब दाइले अब बहिनीलाई अहिलेसम्म ज्वाइँ खोजिदिनु भएन, अब चिया खुवाएरै भए पनि
हजुर, त्यसमा चाहिँ यो चिया कुरुनी भन्ने खाइन् भने त्यो मिठो चिया छ होइन, मिठो जसलाई पनि मनपर्छ, माया मिठो, खाना मिठो होइन, जवान मिठो, हरेक चिज मिठो मनपर्छ नि त। त्यो मेरो बहिनीले त्यो चिया खाइन् भने ज्वाइँ पाउँछिन्।
100%। ल ज्वाइँको कुरा बल्ल आयो, के भन्नुहुन्छ यता?
अब म चिया खान्छु।
कतिवटा लिनुहुन्छ दिनमा चाहिँ चिया, अब कति कप?
अब दाइकैमा आएर चाहिँ धेरै खाइएला, घरमा चाहिँ अलिक कम खान्छु।
यसो तपाईँको दिमागमा चाहिँ ज्वाइँ चाहिँ मेरो सोनिका बहिनीको लागि यो टाइपको छ भन्ने माइन्ड मेकअप केही टाइपको बनाउनु भएको छ यहाँले?
हजुर, मेरो दिमागमा आइरहने चाहिँ मेरो बहिनीलाई मनपर्ने खालको, मनको धनी र एकदमै समाजसेवी गर्ने खालको ज्वाइँ भइदियोस् भन्ने मेरो चाहना चाहिँ हो। तर मेरो चाहना अनुसार त्यो हुन्छ भन्ने त छैन होइन। सो मलाई मेरो चाहना चाहिँ त्यो हो, मनको धनी भइदियो हुन्छ।
कहिलेकाहीँ कुरा खोल्नु हुँदैन, दाइ अब चाहिँ बिहे गर्नु पऱ्यो, एक्लै बस्न पनि अब लामो समय भइसक्यो, अब बिहे गरेर अब छोडिदिन्छु, अब छोराछोरी जन्माउँछु, आफ्नै हिसाबले अब परिवारलाई सम्हाल्छु भन्ने टाइपको कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न यहाँ?
सानैदेखि नै मेरो बहिनीले चाहिँ करियरमा एकदम फोकस राख्ने होइन। मेरो करियर चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट भएको सेक्टर जुन छ त्यसमा चाहिँ मैले करियर बनाइसके पछाडि मात्रै मेरो लाइफ पार्टनर चुज गर्छु दाइ भन्थिन्। अहिले पनि करियरको स्ट्रगल फेजमा नै छिन्, असाध्यै राम्रो गरिरहेको छिन्। त्यो भएको कारणले गर्दा अब होप छिटै नै हुन्छ होला। बहिनी लगभग आफ्नो करियरमा राम्रो दक्ष हासिल गर्दै सफलताको बाटोतिर लागिरहेछिन्। त्यो भएर अब चाहिँ छिटै हुन्छ होला।
भनेपछि अब चाहिँ छिट्टै हुन्छ होला होइन?
हजुर
के छ अब चिया धेरै प्रकारको रहेछ दाइको यहाँ होइन, चिया चौतारीमा आज चाहिँ अब तपाईँले अघि भनिहाल्नुभयो प्रेम हुने खालको चिया पिउँछु भन्नुभयो। तपाईँलाई चाहिँ नि जस्तो अब पछिल्लो समय तपाईँको टेलिसिरियलको नायक अभिषेक जोशीजी अनि यता मूल घरमा चाहिँ झन् दुईजना हुनुहुन्छ, विनोद सरलाई र अभिषेक सरलाई चाहिँ कुन चाहिँ चिया चाहिँ तपाईँ अफर गर्न चाहनुहुन्छ?
अब विनोद सरलाई त मैले खाने चिया अफर गर्न मिल्दैन होइन, अब अभिषेकजीलाई चाहिँ अफर गर्छु।
भनेपछि के तपाईँले एक मनले हेर्ने हो भने ज्वाइँ उहाँले भन्नु न, बहिनीले त ज्वाइँ माइन्ड मेकअप गर्नु भएको रहेछ अभिषेक सर टाइपको भन्ने कुरा आयो नि त क्या।
त्यसो होइन, मतलब उहाँ पनि सिङ्गल हुनुहुन्छ, त्यही भएर चाहिँ मैले त्यो चिया अफर गर्छु।
त्यही भएर त उहाँसँग मिलेर मिङ्गल हुनु खोज्नु भएको त होइन नि।
त्यो इन्टेन्सनले चाहिँ होइन है।
के छ दर्शकले त खुब उहाँहरूलाई यो जोडी चाहिँ विवाह गर्दै हुन्थ्यो भन्ने टाइपको कुराहरू कमेन्टहरू गरिरहेको मैले देखिरहेको थिएँ कि। हजुरको के छ यसमा भनाइ चाहिँ?
हजुर। प्रोफेसनली कसैलाई कुनै सेक्टरमा चाहिँ कोही मान्छेको जोडी मिल्छ, बाई प्रोफेसनली मिल्छ। त्यो हुँदै गर्दा असाध्यै मन पराउने दर्शकहरूले उहाँहरूको यस्तै भइदियो हुन्थ्यो, रियालिटीमा पनि भइदियो हुन्थ्यो चाहना राख्नु ठिकै पनि हो। तर अहिले पनि भनिहालेँ, कसैको चाहनाले कसैको जोडी निर्धारण हुन्छ भन्ने म विश्वास गर्दिनँ। बिहा भन्ने चिज चाहिँ लेखेर ल्याएको हुनुपर्छ। तर जुन टेलिसिरियलमा होस्, काममा होस्, त्यो जोडी असाध्यै मिलेको भएकाले गर्दा यस्तै पनि भइदियो हुन्थ्यो भन्ने चाहना दर्शकको हुनु स्वाभाविक हो। उहाँसँगै हुन्छ भन्ने पनि छैन, उहाँ भइदिए पनि त धेरै राम्रो हुन्छ, त्यो नभइदिए पनि भन्ने होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि भनिहालेँ हजुरलाई मैले, मनको असाध्यै धनी ज्वाइँ हुनुभयो भने मेरो चाहना चाहिँ त्यही नै हो।
जस्तो हजुरले चाहिँ कस्तो खालको ज्वाइँ चाहिँ सोच्नु भएको छ? सुनबुढा टाइपको हो कि सुनबुढा त हुँदैन नि?
होइन, म आफै दुःख गर्न सक्छु त किन त्यस्तो हेर्ने होइन दादा? त्यही पनि मेरो दादा यस्तो मेहनती मान्छे हो है, म एकदम दादाबाट एकदम धेरै इन्सपायर हुन्छु, किनभने सङ्घर्ष चाहिँ गर्नुपर्छ बहिनी भन्ने मान्छे हो कि।
हजुर हो हो।
अनि त्यसपछि म सङ्घर्ष गर्न सक्छु भनेदेखि मलाई त्यो पैसासँग चाहिँ म कहिले पनि तुलना गर्दिनँ। जस्ट माया दिने मान्छे होस्, बुझ्ने होस्, दादाले भने जस्तै मनको धनी, that's it.
आज विशेष कार्यक्रम रहेको छ यहाँ, जुन तपाईँको सिरियल पहिलो पार्ट सार्वजनिक भए लगत्तै यो थोरै चिया गफहरूको लागि होइन हामी पनि आएका छौँ। के छ अब दाइलाई पनि सिरियलमा खेलाउने सोचमा हुनुहुन्छ कि के छ?
खोइ दाइको इच्छा के छ त्यो चाहिँ थाहा छैन मलाई, त्यो चाहिँ दाइलाई सोध्नुपर्छ।
अभिनयमा चाहिँ कतिको इच्छा छ सर यहाँलाई?
हरेक मान्छे चाहिँ जन्मँदै एउटा अभिनय गरेर आएको हुन्छ। जस्तो रुन कसैलाई पनि सिकाउनु पर्दैन, नहाँस्न नै होइन, तर जन्मँदै रोएर अभिनय गरेको हाम्रो जीवन हाँस्दै बिताउने चाहना हुन्छ मान्छेको। मेरै इन्ट्रेस्टको सेक्टर त डेफिनेटली होइन नै, टेलिसिरियल होस् अब कुनै पनि सेक्टर होस् होइन, तर म प्रोफेसनल असाध्यै माया गर्ने मान्छे हुँ होइन। मैले प्रोफेसनलाई माया गरेन, मलाई प्रोफेसनले माया गर्यो भने मेरा आफन्तले मलाई माया गर्छन् भन्नेमा विश्वास गर्छु म। यो सायरी जस्तो लाग्यो होला हजुरलाई, तर यो फ्याक्ट कुरा नै हो। यो कारणले गर्दाखेरि म टेलिसिरियलमा त्यति मेरो चाहिँ टाइम इन्ट्रेस्ट भनौँ त्यता भएन। मेरो कफी बनाउने, कफी सम्बन्धी पढाउने, चिया बेच्ने र संसारलाई चाहिँ नेपाल चिया र कफीको हब हो भनेर चिनाउने मेरो मिसन भएको कारणले गर्दा चाहिँ म त्यता अलिकति व्यस्त भएको कारणले पनि टेलिसिरियलतिर मेरो त्यति इन्ट्रेस्ट नभएको कि, तर मैले गरेको काममा म असाध्यै खुसी छु, प्रफुल्लित छु।
उहाँको कुन चाहिँ सिरियल चाहिँ तपाईँलाई एकदम मनपर्छ भन्नुपर्दाखेरि एउटा
बहिनीको करियर सुरु भएको र मैले पटक पटक अरूलाई पनि कुरा गर्दै गर्दा जुठे सिरियलमा फलानु बहिनी चाहिँ मेरो बहिनी हो भनेर चिनाउँदै गर्दा जुठे सिरियलबाट चाहिँ मलाई असाध्यै मनपर्ने त्यसका केही क्लिपहरू, कुनै एपिसोडहरू,
याद छ उहाँले बोल्नुभएको डायलगहरू त्यस्तो कुनै जुठे सिरियलको?
ठ्याक्कै डायलग भन्ने त याद छैन, तर सबै त्यो सिरियलमा त्यो जुन स्क्रिप्टहरू मिलेर, त्यो जुन कथा मिलेर होला, हरेक एपिसोडहरू असाध्यै राम्रा थिए। मलाई यही भन्ने चाहिँ याद छैन।
जुठे सिरियलमा चाहिँ उहाँको के पार्टमा थियो, उहाँले खेल्नु भएको रहेछ
बुहारीको पार्ट थियो।
लाउरेनी?
हजुर हजुर।
फेरि पनि तपाईँको चाहना छ जुठेमा फेरि फर्किनु भइदिए हुन्थ्यो भन्ने यस्तो केही छ?
जुठे जस्तै अहिले गरेको मूल घर खत्रै बनाइदिए हुन्थ्यो भन्ने चाहना छ।
अहिले फर्स्ट पार्ट हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई मूलघर?
एकदमै राम्रो छ, एकदमै ठिक छ।
बेटर?
यस्तो हुन्छ, मैले भन्दै गर्दाखेरि हामी एक्सलेन्ट गर्न जन्मेका हौँ होइन। कसैले पनि गरेको काम चाहिँ खत्रै गर्ने जस्तो लाग्छ, त्यो चाहिँ दर्शकले भनिदिने कुरा हो। मलाई चाहिँ मेरो बहिनीले खतरा गरिन् जस्तो लाग्छ होइन। बाँकी हरेक मान्छेले आफ्नै ठाउँबाट जज गरेको हुन्छ, आफ्नै ठाउँबाट चाहिँ आफ्नो चाहिँ कमेन्ट राखेको हुन्छ होइन। सो यो फर्स्ट नै एपिसोडै राम्रो गरेको छ।
अघि भर्खरै तपाईँले जुठेको नाम लिइहाल्नुभयो होइन, तपाईँको लागि चाहिँ कतिको फेरि पनि लाग्छ कि उहाँ फेरि त्यो सिरियलमा गएर फेरि पनि त्यो पहिलाको अभिनय लाउरेनी होइन बुहारीको अभिनयमा सेम फर्के हुन्थ्यो जस्तो लाग्छ अथवा के छ? फेरि पनि हेर्न मन छ
यो फिल्म इन्डस्ट्रीमा चाहिँ युज हुने ल्याङ्ग्वेज जुन छ, भाषा छ, कथाले माग्यो भने भन्ने कुरा होइन। कथाले माग्यो, समयले सपोर्ट गर्यो र टिम फेरि एकजुट भएर गर्नुहुन्छ भने त्यो उहाँहरूको सेक्टरको भएको कारणले गर्दाखेरि हुन पनि सक्छ होइन। मलाई हुँदै हुँदैन भन्ने त हुँदै होइन, किनभने त्यो जुटे सेलले पनि धेरै राम्रो गर्नुभएको थियो होइन। मलाई त्यसमध्येका केही कलाकारहरू जस्तो राजु मास्टरदेखि उहाँहरू असाध्यै मनपर्ने कलाकार हुनुहुन्छ होइन। हुन सक्ला नियर फ्युचरमा, तर यही नै हुन्छ भने त मैले प्रेडिक्सन गरेको नमिल्न पनि सक्छ।
है?
हजुर।
सोनिकाजी के भन्नुहुन्छ यतिखेर? दाइले पनि त्यही कुरा गर्नुभयो त, कथाले माग्यो भन्ने कुरा आयो।
मैले त त्यही त भनिरह हो जहिले पनि होइन। सबैभन्दा ठुलो कुरा दर्शक हो होइन, अडियन्सले माग्नु पर्यो, त्यसपछि भनेको कथावस्तु हो। अब कथावस्तु कसरी जान्छ, दाइहरूले कथावस्तुलाई कसरी बगाउनुहुन्छ, त्यसले म्याटर गर्छ।
अहिले कतिवटा सिरियलमा चाहिँ अभिनय गरिराख्नु भएको छ यहाँले?
तिनवटा, मूलघर, त्याग, मिरा।
तिनवटा मध्ये एउटा सिरियलको नाम लिनुपर्दा
त्याग अभियसली, किनकि मेरो फर्स्ट हो नि त त्यो, मैले बनाएको, मेरो होम प्रोडक्सनबाट बनेको भनेको त फर्स्ट मेरो त्याग हो नि त।
त्याग। आफ्नो सिरियलमा अभिनय गर्न सजिलो कि अर्काको सिरियलमा चाहिँ गएर अभिनय गरिदिनु जस्तो के लाग्छ?
अर्काकोमा सजिलो नि दाइ, किनकि त्यो सबै एफोर्ट लाउन सकिन्छ क्या एक्टिङमै। अर्काकोमा चाहिँ, आफ्नोमा चाहिँ कस्तो हुन्छ भनेदेखि सबैतिरको प्रेसर हुन्छ, अनि एक्टिङ भन्ने चिज चाहिँ जस्तै को आर्टिस्ट पनि अब आफूले एक्सन भन्नु, पहिला एक्सन भनेर अनि सुरु गर्नु पऱ्यो, को आर्टिस्टले कस्तो गरिरहेछ भनेर ध्यान पनि त्यता दिनु पऱ्यो, साउन्ड बाहिरबाट आइरहेछ कि त्यो पनि हेर्नु पऱ्यो, यता एङ्गल कस्तो लगाइरहेछ कि हेर्नु पऱ्यो। सबै चिजहरूले गर्दाखेरि आफ्नोमा त एक्टिङ त सर्लक सुरुकै जान्छ क्या दाइ।
ए
अनि काम गर्न मजा आउने भनेको चाहिँ अरूकोमा काम गर्न मजा आउँछ।
अर्काकोमा काम गर्नु चाहिँ धेरै रमाइलो लाग्छ।
एकदम।
आज तपाईँको दाई त कवि हुनुहुन्छ होइन, उहाँलाई एउटा अभिनय सिकाइदिनुहोस्। अब एउटा कुनै एउटा डाइलेक्ट, तपाईँ त होइन, तपाईँ त डाइरेक्टर पनि हुनुहुन्छ, आज कुनै एउटा डाइलेक्ट बोल्न लगाइदिनु न दाइलाई।
मैले दादाले सिकाएर म यहाँसम्म छु। दादा त्यसै एक्सपर्ट, मैले भन्नै पर्दैन, प्लिज प्लिज दादा।
होइन, तपाईँले दिनुहोस् न एउटा कुनै एउटा डाइलेक्ट दिइदिनुहोस्, उहाँले बोलिदिनुहुन्छ।
दादा गइसक्यो, दादा कविकार भइदिन्छ अनि मैले डाइलग दिनँ।
होइन, तपाईँको कुनै एउटा होला नि त, केही न केही सोच होला नि त, एउटा डाइलेक्ट चाहिँ, ल एउटा डाइलेक्ट बोलिदिनु पऱ्यो।
दादाले कविता भनिदिन्छ, दादाले कविता भन्छ,
कविता भए पनि हुन्छ, जे भए पनि हुन्छ।
म त्यस्तो डाइलगै ठ्याक्कै भन्ने त सक्दिनँ, तर
सायरी जे भन्दा नि हुन्छ।
कविताहरू दिमागमा फुरेको छ भने त्यो बोल्दा पनि भयो।
ठ्याक्कै यही त फुरेको छैन होइन।
म्याम त्यहाँ भएर नलजाउनुहोस् न, तपाईँले कुरा खुल्छ भनेर म्यामले ठुलो ठुलो हेरेको भएर हो, लजाउनु भयो हो?
होइन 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 होइन, म ब्रह्माण्डदेखि नलजाउने मान्छे हो खास होइन, मलाई लाज लाग्दैन।
हो।
तर ठ्याक्कै सायरी कविता भन्ने नै ठ्याक्कै मेरो मिसेसको नाम पनि कविता भएर होला खास होइन, उसको नामै कविता हो कि, त्यो कारणले गर्दा पनि होला।
हजुर हजुर।
त्यस्तो फुरी पनि हालेको छैन हौ, के भन्नु भने यस्तो भयो कि।
त्यो फेरि ए यो बेला चाहिँ कस्तो हुन्छ भने आएको चिज पनि गइदिन्छ कि, त्यस्तो हुन्छ।
हजुर त्यस्तो पनि हुनसक्ला कि। हो हो हो।